बोरिङ पनि भएको छ, म त्यतै आउँछु भनेको हुनाले हामीले यो कार्यकक्षमा यसरी कार्यक्रम गरेर सर आउनुहोस्, कार्यक्रम रकम हस्तान्तरण गर्दैछौँ।
ठिक छ, म कुद्दै
र यो रकम हस्तान्तरण कार्यक्रममा आसन गर्नको लागि ताराखोला गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत प्रकाश बेदे सरलाई अनुरोध गरेँ।
नमस्कार है।
र यो रकम ग्रहणका लागि मैले होमबहादुर दमाईलाई अनुरोध गर्दछु र आजको कार्यक्रमका प्रमुख अतिथि र अध्यक्षज्यूलाई, आज कार्यक्रमका अध्यक्षज्यूलाई यो रकम हस्तान्तरण गरेर सहयोग गरिदिन अनुरोध गर्दछु। आउनुहोस्, अगाडि आउनुहोस्।
पनि आउने गरेर मान्छेहरू उभिनु त सबै होइन।
ल फोटो
तपाईँले होइन नि, तपाईँले
तपाईँले ल यो दुईटा यता बस्छु, तपाईँ त्यहाँ भन्नु, अरू पनि यसो उभिनु पर्छ, हजुर पनि उभिनु।
ठिक छ।
बच्चासँगै पनि दिनुभयो।
उपाध्यक्ष आउनुहोस् यता,
आउनुहोस् सर, यता।
अलि यता आउनुहोस्।
बच्चालाई ल्याउनुहुन्छ? समात्नु बच्चालाई
बच्चालाई त्यसो गरे पनि सजिलो होला।
बच्चालाई
आउनु, समात्नु।
यो प्रसार प्रसारको कुरा पनि हो। यहाँ ऊ भएन के आउनुहोस् त,
यसले भोलि पनि अरूले पनि सजिलो होला हामीलाई।
अलि यसो साइड लानु न भयो।
ब्यानरलाई त्यही भनेर यति उसो
ब्यानरलाई देखाउनु पर्छ।
ठिक छ, देखिन्छ।
यहाँसम्म।
ल हस्तान्तरण गर्दै हुन्छ होइन
यो कार्यक्रमलाई सक्ने तयारी गरेका छौँ। र यो बिचमा यो बिरामीका आफन्त अथवा बुवा होमबहादुर दमाईज्यूलाई आफ्नो केही भनाइ राखिदिन मैले अनुरोध गर्दछु। आउनुहोस्, केही हजुरलाई मनमा लागेको त्यहीँबाट भने पनि हुन्थ्यो।
त्यहीँबाट भने त्यहीँबाट।
हाम्रो यो कतारमा रहनुहुने सम्पूर्ण मेरो छोरीको कृत्रिम खुट्टा राख्नको लागि सहयोग पठाइदिनु भएकोमा त्यसमा धेरै धेरै आभारी छु। अनि यहाँ ताराखोला गाउँपालिका बाथाने डाँडामा सबै रहनुहुने सबै मान्यजनहरूलाई पनि मेरो छोरीको लागि केही कुरा कदमहरू उठाइदिनु भएछ, त्यसमा धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु।
धन्यवाद उहाँलाई। र हामी कार्यक्रम अलि हतारको रूपमा गरेको, हामीले हलमा कार्यक्रम गर्ने गरी तयारी गरेका थियौँ। अहिले उताको कार्यक्रम अलि लम्बिएको हुनाले यसरी छोटो समयमा छोटो कार्यक्रममा यहाँ उपस्थित हुनुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। र यो ताराखोला समाज कतार, जसले यो पहिलो पटक मात्रै यसरी सहयोग पठाएको छैन, यस्ता धेरै मानवीय यो ताराखोलामा हुने हरेक दुःखका कुराहरूमा कतारमा रहेर सहयोग गर्नुहुने यो ताराखोला समाज कतारका जो पदाधिकारी हुनुहुन्छ उहाँहरूलाई म एकचोटि सम्झिन चाहन्छु। बीके उपेन्द्र यसको अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष गेहेन्द्र रोका, सचिव रतन घरती, सहसचिव निलम घरती, कोषाध्यक्ष सूर्य घरती, सहकोषाध्यक्ष लाल नाइसा, सदस्य दिलबहादुर घरती, मोतीलाल पुलिसा, गोर्खा परियार, नन्दबहादुर रोका, ध्वज विक, मनबहादुर परियार, शेरबहादुर घरती, तिलक रोका, भीम थापा र हरिप्रसाद थापा यो कार्य समितिमा हुनुहुन्छ। उहाँहरूको यो टिमले संस्थागत रूपमा हामीलाई 51,400 बिरामीका लागि हस्तान्तरणका लागि उपलब्ध गराउनु भएको थियो। यो पदाधिकारीलाई जो विदेशमा रहेर पनि यो आफ्नो जन्मठाउँमा हुने हरेक यस्ता मानवीय सेवाका काममा जसलाई पीडितको केही सहयोगका लागि उहाँहरूले यसरी सहयोग पठाइरहने गर्नुभएको छ, उहाँप्रति एकचोटि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र यो हस्तान्तरण कार्यक्रममा आजको प्रमुख अतिथि ताराखोला गाउँपालिका अध्यक्षज्यूलाई छोटो भनाइ राखिदिनको लागि अनुरोध गर्दछु।
जनमुखी न्युज को अध्यक्ष, सञ्चालकज्यू, उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, उपस्थित सबै तह र तबकाका दाजुभाइ तथा दिदीबहिनीहरू र उपस्थित बिरामीका आमा बुवा, हामीलाई जो यो कार्यक्रम सञ्चालन भइरहँदा एक पक्षबाट राहत थोरै भए पनि सहयोग जो जनमुखी न्युजले पहल गर्यो र हाम्रो विदेशमा रहनुहुने विभिन्न दाजुभाइहरूले जो थोरै भए पनि सहयोग गर्नुभएको छ, यो हिसाबले थोरै थोरै गरेर आइसा परिवारको स्वास्थ्यको निम्ति भनेर उहाँहरूले पठाउनु भएको छ लगायत अन्य सबै पक्षहरूको सहयोग यो सराहनीय पक्ष छ। भने अर्को तर्फबाट हेऱ्यौँ भने भर्खरै कलिलो बच्चा जो बालक हुँदै जवानी हुँदै वृद्ध हुने अवस्थामा जसरी अहिले केही प्राविधिक मिस्टेक स्वास्थ्यकर्मीहरूको केही लापरवाही जस्तो बुझिन्छ, यथार्थतामा त मलाई थाहा छैन, फेरि पनि त्यसको कारणले अथवा आफै दीर्घ रोगीको कारणले जे भए तापनि यो अवस्थामा यो हुनु भनेको राम्रो कुरा होइन। त्यस कारणले हामीले सबै मिलेर हाम्रो गाउँपालिका, हाम्रो जनमुखी न्युज लगायत हाम्रा बुद्धिजीवी सबै मिलेर थोरै थोरै सहयोग गरेर भए पनि उहाँको जो फेरि पनि उपचार मार्फत सन्चो हुन्छ कि भन्ने एउटा आशा अभिलाषा बोकेर जो सहयोगको लागि हिँडिरहनु भएको छ, हामी पनि भन्न चाहन्छौँ उहाँ आइसा परिवारको स्वास्थ्य लाभको कामना गर्दछौँ र सँगै हामी स्थानीय तहबाट केही सहयोगहरू हुन सक्ने भए हामी कार्यपालिकाको बैठकमा हामी यसलाई एउटा छलफल गर्नेछौँ र पक्कै पनि हामी हाम्रो जनमुखी न्युज यहीँ रहेको छ, यस अर्थमा पनि हामीले हाम्रो विधि विधानले दिएअनुसार हामीले धेरै थोर सहयोग गर्नेतिर हामी सोच्नेछौँ र सबैभन्दा अग्रिम हामी आइसा परिवारको नै स्वास्थ्य लाभको कामना गर्दै आज यो कार्यक्रम जो जनमुखी न्युजले गरिराखेको छ यो निरन्तरता अगाडि बढोस् र हामी सबैले त्यसलाई हात्तीमालो गर्नेछौँ भन्ने कुरा म राख्न चाहन्छु र समयको पाबन्दीले गर्दाखेरि धेरै कुरा नराखिकन यति कुरा राख्दै हाम्रो सिँगै गाउँपालिकाको तर्फबाट जनमुखी न्युज र हाम्रो जो बिरामी पक्ष हुनुहुन्छ उहाँहरूलाई स्वास्थ्य लाभको कामना गर्दै जनमुखी न्युजलाई धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद। कार्यक्रमका आजका प्रमुख अतिथि ताराखोला गाउँपालिकाका अध्यक्ष धनबहादुर विकज्यूलाई उहाँले आइसा परिवारको स्वास्थ्य लाभको कामना गर्दै सबैको थोरै थोरै सहयोगले नै उहाँलाई उपचारमा अगाडि जान सहयोग मिल्छ भन्ने कुरा राख्नुभएको छ र हामी कार्यक्रमको अब अन्तिममा छौँ र हामीले यो हस्तान्तरण कार्यक्रम यो पहिलो पटक नभएर हामीले यो गाउँपालिकाको कार्यालयमा धेरै पटक यस्तै कार्यक्रम गरिसकेका छौँ। यहाँका सामाजिक सङ्घ संस्थाहरूले पनि केही मृगौला पीडित लगायत अन्य जटिल समस्या भएका बिरामीहरूको लागि सहयोग सङ्कलन गरेर हस्तान्तरण गर्ने कार्यक्रम हामी गरिरहेका छौँ र जनमुखी न्युजले जो पीडित पक्षहरू हुनुहुन्छ उहाँहरूको बारेमा हामीले न्युजहरू पनि राख्दै गरेका थियौँ र अहिले तत्कालै ताराखोला 5 का सङ्कल रोका जो 25 वर्षीय हुनुहुन्छ उहाँको बारेमा हामीले जनमुखी न्युजबाट समाचार प्रसारण गरेपछि यहाँको नवसिर्जना युवा क्लब र असारे युवा क्लबले एउटा अभियान चलाएर मृगौला पीडित मृगौला प्रत्यारोपणको लागि आर्थिक सहयोग सङ्कलन गरिरहेको छ र यस्तै अन्य थुप्रै अभियानहरू सञ्चालन भइरहेका पनि छन् जो हामी नचाहँदा नचाहँदै पनि राज्यले अलि जटिल खालका समस्या भएका बिरामीहरूलाई उपचार खर्च बेहोर्ने भने पनि यथार्थमा त्यस्तो पाउन नसक्दाखेरि वास्तवमा उपचार गर्न नसक्ने जो आर्थिक रूपमा विपन्न परिवारहरू छन् उहाँहरू यो सहयोगी मनका जो धनीहरू हुनुहुन्छ उहाँहरूको सहयोगबाट नै उपचार पाइराख्नु भएको अवस्था छ र उहाँको उपचार पनि सफल होस् भन्ने हामी कामना गर्न चाहन्छौँ र विशेष त यो कार्यक्रमबाट हामी ताराखोला गाउँपालिका समाज कतार उहाँप्रति हामी एकदमै आभार प्रकट गर्दछौँ। हामी त एउटा माध्यम हस्तान्तरण गर्ने माध्यम मात्रै हौँ, सहयोग चाहिँ उहाँहरूले गर्नुभएको हो। हामीलाई विश्वास गरेर सहयोग हस्तान्तरणका लागि जिम्मा लगाउनु भयो। उहाँहरूले उपलब्ध गराएको रकमलाई हामीले कुनै पनि कार्यक्रम खर्च कटौती नगरिकन सबै रकम हामीले बिरामी अथवा आफन्तसँग उपलब्ध गराएका छौँ र फेरि पनि उहाँहरूलाई धन्यवाद दिँदै र आजको यो कार्यक्रमलाई समापन गरिदिनको लागि आजको कार्यक्रमका अध्यक्ष जनमुखी न्युजका प्रबन्ध निर्देशक महेन्द्र घट्टी सङ्गमज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। नमस्कार।
कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सहभागी सम्पूर्ण महानुभावहरू, विशेष गरी यो ताराखोला समाज कतार चाहिँ तारखोलाकै भएको हुनाले यो जनमुखी न्युजलाई अलिक बढी हेर्नुहुँदैछ। हेरिसकेपछि त्यहाँको गतिविधिलाई तपाईँहरूले अलिक बढी बाहिर ल्याइदिनु भयो। त्यसो भएको हुनाले केही पीडितलाई सङ्कलित रकम तपाईँहरूले हस्तान्तरण गरिदिन पर्यो भनेर उहाँहरूले हामीसँग समन्वय गर्नुभएको थियो। तपाईँहरूले उठाएको रकम हामी गाउँपालिकालाई साक्षी राखेर हस्तान्तरण गर्नु हामीले के ठुलो कुरा भयो र भन्ने खालको कुरा हाम्रो संवाद भयो। उहाँहरूले पठाउनु भयो अनि आज हस्तान्तरण गऱ्यौँ। कार्यक्रमको व्यस्तता छ, यति भन्दै यो कार्यक्रम समापन गरेको घोषणा गर्दछु।